बस बस। ल गाइस, यसको चाहिँ यहाँनिर ओइल सिल, यो ओइल सिल भन्न आएको रहेछ। सक्करको ओइल लिक गरेको भएर यसलाई चाहिँ अब यो पुरै सक रिपेयर हान्न गएको है। ल हेर्नु, अब यस्तो छ यो। एक वर्ष भयो यो बाइक लिएको है। यसले दुःख त्यति धेरै दुःख दिएको चाहिँ छैन छनलाई, तर यसलाई दुःखै मान्नुपर्छ है। उहाँले खोल्दै हुनुहुन्छ है। यो चाहिँ यहाँ राजु वर्कसप भन्ने रहेछ। त्यो यहाँ बबाल रिपेयर हुन्छ भन्ने छ। ल यस्तो छ अवस्था। कहाँबाट लिक भएको रहेछ त यो? यो सिल फुट्या हो कि के हो?
मोबिल खोल्नु भएर।
हजुर?
माथिबाट आएको, यहाँबाट लिक भएर, यहाँबाट भित्रबाट लिक भएर यहाँ आएको। भित्रबाट यहाँबाट आइसिन हुन्छ, यहाँ लिक हुन्छ यहाँ।
हजुर?
यहाँ लिक हुन्छ।
ए अँ।
यहाँ आइसिन हुन्छ, लिक भयो भने यहीँबाट तल
ए हजुर ल यस्तो छ गाइस, यति बेला हामी चाहिँ यहाँ पकौडा एप्स गर्न लागेको है। यो चाहिँ अर्घाखाँचीको दाइको चाहिँ पकौडा। चिल्लो चाहिँ भयङ्करै चिल्लो रहेछ।
अहिले चेक गरे होला है।
हुँदैछ है। यो बन्न चाहिँ रिपेयर चाहिँ भएको छ है, तर अब यो कतिको टिक्छ होइन, यसरी रिपेयर गरेर हेरौँ, अनि त्यसपछि भएन भने चाहिँ फेर्नै पर्छ होला सायद। यो फिटिङ हाल्ने रहेछ, टाइम चाहिँ लाग्दो रहेछ मस्त, यो खोल्न र फिटिङ गर्न चाहिँ धोप्पालै टाइम लाग्दो रहेछ। ल गाइस, तपाईँहरूलाई पनि यो खालको सकर बनाउनु पऱ्यो भने चाहिँ यहाँनिर राजु मोटरसाइकल वर्कसप यहाँ आउनु सक्नुहुन्छ है।